म आज चाहिँ फेसियल गर्छु भनेर सोचेँ क्या, घरकै अलिकति बनाएर होइन, घरकै बनाएर फेसियल चाहिँ अलरेडी वास गरेर राखिरहेको छु है। किन भन्नु नि, मैले बिहान किनभने अलिअलि क्रिमहरू लगाएको थिएँ होइन, यो त अलिक वास त गर्नै पर्यो। त्यही भनेर चाहिँ एक सेकेन्ड राख्नु ल, म लिएर आउँछु। के के एड गरेको छु भने मैले हनी एड गरेँ, यसमा चाहिँ लेमन पनि छ है, अनि त्यसमा चाहिँ बेसन छ। ती तिनवटा आइटम मात्रै लगाएर मैले चाहिँ अब फेसियल गर्नु आँटेको छु है, किनभने मेरो फेसहरू पुरा विन्टरमा चाहिँ पुरा बिग्रिन्छ नि त। यसरी लगाइदिन्छु, अब के गर्नु, अब हनीले चाहिँ अलिक राम्रो हुन्छ नि त, डार्क सर्कलहरू निकाल्छ नि त अलिक। आज मैले मेरै फेस के हो, मैले क्रिमहरू लगाइराखेर नि, आज चाहिँ मैले मेरै फेस चाहिँ मैले ऐनामा आफ्नै हेरेँ नि त, हेर्दाखेरि चाहिँ आफै डर डर लागेको, डेन्जर क्या हो भुइँ, क्या डेन्जर भइसकेको छ मेरो फेस। अब किनभने ठुलो ड्रेसिङतिर त राम्रै देख्छ होइन, अब त्यो सानो सानो ऐनातिर त राम्रो छेउमा लिएर हेर्दा त अबै कस्तो डेन्जर देखेछ नि मेरो फेस त, कस्तो भइसकेछ हो। अनि त्यही भनेर चाहिँ नि अन्त आज चाहिँ म फेसियल गर्छु भनेर सोचेरै आएको नि त। अब चाहिँ टक्क 15 मिनट्स राख्छु हो, यसको रिजल्ट कस्तो आउँछ है म तपाईँलाई देखाउँछु ल। यहाँनिर यी 15 मिनट्स टक्कै राखेँ मैले, यहाँनिर रिजल्ट देखाउँछु ल। यहाँनिर हेर्नुहोस् ल, मेरो फेस वास गरेर यतिको क्लिन भयो हो, अघि त यस्तो थिएन नि त फेसियल गरेर। अन्त मैले एउटा सानो है हनी अलमन्डको एउटा सानो क्रिम लिएको छु है, मोइस्चराइजर। अन्त यो यति गरेन भने त हुँदैन, अन्त के गर्नु विन्टरमा त यस्तो स्किन हुँदो रहेछ अन्त होइन, सफाइ देख्यो नि त होइन।